गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ यस्तो दामी दिन भइरहेको छ, म चाहिँ भ्लग गर्दै हिँड्दैछु। अनि आज चाहिँ मेरो झापा बसेको अन्तिम दिन हो। आज भरे 3 बजी म काठमाडौँ जाँदैछु साथीसँग। अनि काठमाडौँ चाहिँ मेरो लागि फर्स्ट टाइम हो। हेरौँ कस्तो हुन्छ यात्रा। अहिलेसम्म चाहिँ अझै पनि कामै गर्दैछु। घर कुराको कामहरू सक्नु पर्ने छ नि त। अनि आज सबै कुराहरूलाई बिदाइ लिएर जानुपर्ने छु। अब त्यही हो, हल्का नमिठो लाग्छ, तर पनि केही कुरा पाउनुलाई केही कुरा गुमाउनु पर्छ भने जस्तै सङ्घर्ष नै गरिँदै थियो यहाँ पनि। अब सङ्घर्ष उता पनि गएर गरिँदैछ, गर्ने आशा गर्छु, गर्छु नै पनि, गर्नु नै पर्छ जिन्दगीभरि हामीले। अनि त्यो म सधैँ हिँड्ने बाटो चाहिँ उहाँ तलबाट थियो, केही दिनदेखि चाहिँ हिँड्नु पाएको छैन, किनभने त्यहाँको आन्टीले मतलब त्यहाँको घरले, म हिँड्ने एउटा बाटो चाहिँ गोरेटोमा चाहिँ टाक्कसँग ताल चलाइदियो, त्यो भएको कारणले गर्दाखेरि म माथिल्लो बाटो हिँड्दैछु। अब त ग्राउन्ड बाटो हिँड्दा पनि हुन्छ, हिजो फाइनल गेम पनि सक्यो नि त। हावाहुरी चाहिँ एकदम दह्रो चलिरहेको छ। हिँड्दा चाहिँ हुन्छ, तर दिदीसँग अहिले माथिल्लो बाटो आउँदै गर्दाखेरि यही बाटो आयो। मलाई चाहिँ अलिक यो बाटो अझै मनपर्छ। यस्तो राम्रो जङ्गलको हावापानीहरू देखिन्छ, हावाहुरी। अब यो जङ्गल पनि थाक्छ म हिँडेको देखेर। आजदेखि चाहिँ हिँडाइ हुँदैन, यिनीहरूलाई नै नेस्रोपन हुन्छ होला सायदै। प्रकृति प्रेमी हो म चाहिँ। यो देखिएको सबै गाउँहरू चाहिँ मेरो हो, मेरो मतलब मेरो प्यारो गाउँहरू, यहीँ हुर्केको पढेको हो म चाहिँ। अनि आज यही गाउँबाट बिदा हुँदैछु। ए बिदाइ पनि भन्नु अनि जस केही समयलाई छोडेर जाँदैछु, हल्का कस्तो कस्तो हुन्छ। अनि त्यही नै हो। हेर्दै गर्नु साथीहरू, काम सकेर भरे 3 बजीसम्मको भ्लग आज यो भिडियोमा बनाउँछु। अनि त्यसपछि भिडियो लामो बन्छ भनेर म अर्को पनि बनाउने छु यात्राको बेग्लै बेग्लै पार्ट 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 पाराले सबैले हेरिदिनु होला। मेरो राङहरूले चाहिँ मलाई चिन्नु पनि थालिसकेको छ, बोलाउँछ यसरी। अब यिनीहरूको लागि मैले बिहानै आज चाहिँ मिठो खोले बनाएर ल्याइदिएको छु। अब जाँदै गर्दा यसो हल्का माया त देखाएरै जानु पऱ्यो यिनीहरूलाई पनि, त्यही भएर सेक्ला र मकैको खोले, मकैको पत्ताको खोले भने नि यिनीहरूलाई टक्क यहीँ बाहिर निकालेर खुवाइदिन्छ। जोडी भर्खर खुवाइसक्यो। जेन्जीहरू अब यो खाइसकेर तल बारी आउँछ र चर्नु। मैले खबर दिइरहेको छु यिनीहरूलाई, तर मैले टाक टाक मान्ने हुन्छ कि फेरि। यो सुपारी चाहिँ यति आधी चाहिँ यो रोपेकोहरू, उताको चाहिँ सारेकोहरू हिजोको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो अपलोड गर्नु बाँकी नै छ, एडिटिङ गर्नु भ्याएकै छैन। ओ सेट, खपिरा झरेछ नि त यहाँनिर। यो चाहिँ हाम्रो लेख लेख लेख, यो चाहिँ हाम्रो नेचुरल दाउरा हो, यो झापाकै यो चाहिँ सबभन्दा बढी पाइने हो। यिनीहरू चाहिँ पर खोले खाइसकेर नआइसकिसक्यो घाँस खानुको लागि जेन्जीहरू। उता जाऊ उता, यहाँ नखाऊ, यहाँ म घाँस काट्दैछु। माथि खोले भक्कु खायो खायो अनि क्या आउँदो रहेछ केटाहरू कुद्दै यतातिर छ घाँसहरू खाएर यिनीहरू यहीँ छ, मान्छे जहाँ बस्छ त्यहीँ खान्छ। यो सब सुपारी बारी हो, बिरुवै बिरुवा यसरी गोडमेल हुँदैछ। अरे झारले खाइसकिसकेको छ। हेरौँ न नि, थोडा छ त झार। अनि यसो सुपत्ता फाल्दै आज लास्ट दिन भने सब सक्दिनँ भनेको भ्याएकै छैन काममा। साथीहरू यस्तो काम देख्दा त जानु पनि मन लाग्दैन नि, के गर्नु। तर अब जान्छु भनिसकेपछि वचन पुरा नै गर्नुपर्छ। त्यही भएर यो चाहिँ जुन यो झार छ नि, यो चाहिँ सुँगुरलाई पानी पऱ्यो हेर्नु साथीहरू, जस्तो यहाँ सुपारी रोप्दै थिएँ, आज पानी पर्ने रहेछ भनेर बिरुवा ठुल्ठुलोहरू सारिदिनु पऱ्यो भनेको पानी झ्याप्पै परिगयो, बिजोग बनायो। यिनीहरूलाई पो मजा छ, खानेकुरा राखिदिएको छ, खाँदै बस्दैछ। भिज्यो नि हल्का त। जाऊ झिन्जी, घाँसको दह्रो हो, मल बनाऊ अझै धेरै। यति त मल बनाइदिइसकेको छ केटाहरूले। उसको थाङ्नाले थाम्नु नसकेर बिजोग छ मुन्टालाई पनि। आजको काम चाहिँ यो मेरो बिहान मर्निङ टाइमको ब्रसै नगरी गरेको कामहरू। त्यति बिहानै आएको थिएँ नि त म। यसलाई उखालेर लानु छ, यो दह्रो रहेछ। यो खास देखाउनुको कारण चाहिँ सजियो हुने। 3 बोट रोपेको 3 बोटै जागेको छ। मैले पुरानो भ्लगमा पनि लगाएको थिएँ। अनि आज सफाइ गरिदिएको यिनीहरूलाई पनि। यहाँ पनि कहाँ छ यसको नमुना लागेको, यहाँ एउटा छ सानो छ, यो चाहिँ जुम गर्दैन। हो, यो सानो एउटा पत्ताको सानो, उनीहरूको त्यहाँ रातो कोलासँग छ। यो पनि सजिवन नै हो। तिनवटा योसँग चाहिँ यहाँ चाहिएको छ, यो रातो कोला, पर लाल कोला। फर्सीको मुन्टाहरू पनि यहाँ एउटा झार लानु बिर्सेछ। अहिले चाहिँ सबै काम सकिसक्यो। एकलट चाहिँ हिँड्ने बेलामा जहिले यसरी पानी रोकिन्छ। म चाहिँ अब लाग्यो सबै सामान बोकेर माथि अलिअलि काम होला जस्तो लागेको छ बेलुका, त्यही भएर लिएर जाँदै गरेको। ओ सुँगुर ओठ, तँलाई मैले के ल्याइदिएको छु यता यार, तँलाई मैले खाना ल्याइदिएको छु, खाना। उठ यता। मेरो भाषा सुन्नु नसिक्यो, म यताबाट बोल्दैछु। ओ सेट, यसको त टाइम भइसकेको रहेछ, गाह्रो भयो यसलाई, नभए यो बोलाइसक्दा उठ्ने हो नि त। तात्तिसक्यो भनेपछि यसले 5 दिनमा चाहिँ भ्याउँछ होला। म गएपछि भ्याउने रहेछ यस, के भन्नु सुन्नु यहाँ छ र झार, उठेर खा बिस्तारै। साह्रै ज्ञानी छ जे भन्यो भने हाम्रो नि, हाम्रो यो सुँगुर चाहिँ यति ज्ञानी छ, भोक लाग्दा नकराइ बस्ने सुँगुर कहाँ पाउनु अनि। हो, तेरो अनुहार एकताल देखाउँछु ल सुँगुर। अनि यता हेर त, यता आउन, यता यता। हो गुड, आँखै छोपिसकेको छ बिचरा। ल खाएर बस ल, अहिले एकछिनमा आउँछु भेट्नु तँलाई। खोर बढाइदिएको सुँगुरलाई चाहिँ यो अब दुई जिउको भइसक्न आँटेको छ, ए दुई जिउमा छ, अब ब्याउन आँटेको छ, त्यही भएर। म चाहिँ घर आइसकिसकेको साथी हो, भन्नु नपाई डाइरेक्ट सुँगुर देखाइ गएँ। अनि आज लास्ट हो, सबै काम यताउता मिलाइदिनु छ। यो नरिवल पनि रोप्नु पर्ने छ, थुप्रै छ, कामै काम छ। हट, मेरो किचन त झन् बेहालत छ, के भन्नु ल। मम्मीले धन्दा नै गर्नुभएको रहेनछ। ओहो, इलामको मिठाई छ त, कहाँबाट आयो? अब के छैन, सब्जी आलुको रहेछ। हेलो साथीहरू, त्यो हाम्रो थारू सर मेरो गलबन्दीको भाग सकेर यो चाहिँ नयाँ थालेको यो सल चाहिँ, खास चाहिँ यो चाहिँ गलबन्दी थियो, यसको मुनिको भाग चाहिँ यहाँको, त्यसलाई चाहिँ सल बनाइदियो अनि यसलाई चाहिँ गलबन्दी बनाइदियो, किनभने कारण एउटा अर्डर थपेको कारणले गर्दाखेरि त्यही भएर काट्नुको लागि छिटो छिटो बुन्दैछु। यो चाहिँ हाम्रो लागि गलबन्दी हो, यो चाहिँ आज फेरि बुन्न थाल्दैछु। यो पनि जसरी भए पनि छिटो सकिन्छ, भोलिको यात्रा छ, त्यतिन्जेलसम्म सक्नुपर्ने छ। हेर्दै गर्नु होला गाइस, यो बुट्टा कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला। यो बुट्टाको नाम चाहिँ माछी काडे पनि भन्छ यसलाई। प्रायः जसो चाहिँ सबैभन्दा ढाकाको भाइरल अनि नर्मल बुट्टा हो यो चाहिँ।